सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित स्तम्भ इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदाझै आज पनि कार्यक्रममा हामी केही आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार, समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका नयाँ सामग्री बारेको जानकारी दिनेछौं। कार्यक्रमको पहिलो खण्डमा अब सुनौ केही आर्थिक समाचारहरू।
विकासतर्फ छुट्याइएको बजेटको खर्च सुस्त देखिएपछि सरकारले त्यसको प्रभावकारी परिचालन गर्न दबाब दिएको छ। चालु आर्थिक वर्षको 4 महिना सकिँदासम्म विकासतर्फ छुट्याइएको कुल बजेटको 4% मात्र खर्च भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको त्यसमा चासो बढेको हो। प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयले विकास बजेट पुँजीगततर्फको खर्च बढाउन सरकारवाला मन्त्रालयलाई निरन्तर निर्देशन दिइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महरा र मुख्य सचिव सोमलाल सुवेदीले हरेक जसो बैठकमा विकास खर्चको विषयमा सरोकार राखिरहेका छन्। आर्थिक वर्ष 2073-74 को कुल 10 खर्ब 48 अर्ब 92 करोड 13 लाख 54 हजार बजेटको करिब 30% 3 खर्ब 11 अर्ब 94 करोड 63 लाख 25 हजार रुपैयाँ पुँजीगत खर्चतर्फ छुट्याइएको छ। गत आर्थिक वर्षमा 56% मात्र पुँजीगत बजेट खर्च भएको थियो। प्रधानमन्त्री कार्यालयका आर्थिक तथा पूर्वाधार विकास हेर्ने सचिव टंकमणि शर्माले विगतमा विनियोजित पुँजीगत खर्च हुन नसक्नु आर्थिक विकासका लागि चुनौतीका विषय बनेको बताउनुभयो।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा वाणिज्य ब्याङ्कहरूको खुद मुनाफा उत्साहजनक देखिएको छ। सञ्चालनमा रहेका 28वटा वाणिज्य ब्याङ्कहरूमध्ये 15वटा ब्याङ्कले पहिलो त्रैमासिकको लेखा परीक्षण नभएको वित्तीय विवरण सार्वजनिक गरेका छन्। सार्वजनिक वित्तीय विवरणका आधारमा 15वटा ब्याङ्कहरूको खुद मुनाफा औसत 52%ले बढेको देखिन्छ, तर यसैलाई अन्तिम आधार मान्न सकिँदैन। बाँकी ब्याङ्कहरूको वित्तीय अवस्था कस्तो रहन्छ त्यसका आधारमा मात्रै सबै वाणिज्य ब्याङ्कहरूमा औसत मुनाफा गणना गर्न सकिन्छ। गत आर्थिक वर्षमा सबै वाणिज्य ब्याङ्कहरूको खुद मुनाफा औसत 29%ले बढेको थियो। असोज मसान्तसम्ममा 15वटा वाणिज्य ब्याङ्कहरूको कुल खुद मुनाफा 5 अर्ब 29 करोड रुपियाँ छ। 2072 असोजमा ती ब्याङ्कहरूको यस्तो मुनाफा 3 अर्ब 48 करोड रुपियाँ थियो। विनाशकारी भूकम्प, भारतीय नाकाबन्दीका कारण गत आर्थिक वर्षको पहिलो त्रैमासमा ब्याङ्कहरूको कारोबार बढ्न सकेको थिएन।
सरकारले पाँचौं राष्ट्रिय कर दिवसका अवसरमा हिजो सबैभन्दा बढी कर तिर्ने व्यक्ति र कम्पनीलाई सम्मान गरेको छ। सरकारले हरेक वर्ष कर दिवसका अवसरमा यस्तो सम्मान गर्दै आएको छ। सरकारले यस वर्ष सबैभन्दा बढी कर तिर्ने कम्पनीका रूपमा सूर्य नेपाल प्रालीलाई पुरस्कृत गरेको छ। यस्तै व्यक्तिगत आयकरतर्फ सबैभन्दा बढी कर बुझाउने सिद्धार्थ राणालाई दिएको छ। राणा सिप्रदी कम्पनीका सञ्चालक हुन्। कर दिवसका अवसरमा हिजो राजधानीमा आयोजित कार्यक्रममा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले उनीहरूलाई सम्मान तथा पुरस्कार प्रदान गर्नुभयो। यसैगरी निर्यातकर्ता मध्ये सबैभन्दा धेरै कर तिर्नेमा डाबर नेपाल, विशेष उद्योग मध्ये सबैभन्दा बढी आयकर तिर्नेमा युनिलिभर नेपाल र कृषि तथा पशु पन्छीजन्य उद्योगमा सबैभन्दा बढी आयकर तिर्नेमा ओम चारो बिरो फिड इन्डस्ट्रिजले पुरस्कार पाएका छन्।
8 महिनाभित्र मुलुकमा 277 मेगावाट बिजुली थपिने भएको छ। स्वदेशी निजी क्षेत्रका 24, विदेशी लगानीको 1 र सरकारी 2 आयोजनाबाट त्यति बिजुली थपिने भएको हो। त्यसपछि मुलुकमा वर्षायाममा लोडसेडिङ नहुने विद्युत प्राधिकरणका अधिकारीहरूले बताएका छन्। मुलुकमा हाल कुल विद्युत उत्पादन क्षमता 53.4 मेगावाट तापीय थर्मल सहित 838 मेगावाट छ। ती 27 आयोजनाबाट बिजुली उत्पादन सुरु भएपछि आगामी असार मसान्तसम्ममा मुलुकको केन्द्रीय प्रणालीमा कुल विद्युत उत्पादन क्षमता 1115 मेगावाट पुग्ने ऊर्जा मन्त्रालयका अधिकारीहरूको भनाइ छ। आगामी वर्षायाममा मुलुकमा बिजुलीको माग करिब 1500 मेगावाटको हाराहारीमा पुग्नेछ। प्राधिकरणले हाल भारतबाट 335 मेगावाटसम्म बिजुली आयात गरिरहेको छ भने मुलुकको आन्तरिक उत्पादनले आगामी वर्षायाममा बिजुलीको माग करिब करिब धान्नेछ। स्वदेशी निजी क्षेत्रका 24 आयोजनाबाट 183, चिनिया लगानीको माथिल्लो मर्स्याङदी एबाट 50, विद्युत प्राधिकरणबाट निर्माणाधीन 2 आयोजनाबाट 44 मेगावाट विद्युत उत्पादन सुरु भई आगामी असारसम्ममा केन्द्रीय विद्युत प्रणालीमा जोडिनेछ।
अन्तर्राष्ट्रिय वित्त निगम आईएफसी र एसियाली विकास बैंक एडीबीलाई स्थानीय मुद्रामा ऋण पत्र निष्कासन गर्न बाटो खुलेको छ। संशोधित धितोपत्र दर्ता तथा निष्कासन नियमावली अर्थ मन्त्रालयबाट स्वीकृत भएपछि ती निकायलाई ऋणपत्र निष्कासन गर्न बाटो खुलेको हो। अर्थ मन्त्रालयले नियमावली स्वीकृत गरेको छ। धितोपत्र सम्बन्धी विद्यमान कानूनमा विदेशी संघ संस्थाले स्थानीय मुद्रामा ऋणपत्र निष्कासन गर्न पाउने भए पनि नियमावलीमा यस्तो व्यवस्था थिएन। सोही कारण सरकारबाट ऋणपत्र निष्कासन अनुमति पाएको करिब 2.5 वर्षसम्म पनि आईएफसी र एडीबीले ऋणपत्र निष्कासन गर्न पाएका थिएनन्। आईएफसी र एडीबीलाई ऋणपत्र निष्कासन अनुमति दिए पनि आवश्यक कानूनी व्यवस्था गर्न सरकारले पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डलाई निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार बोर्डले विद्यमान नियमावली संशोधन गरी स्वीकृतिका लागि अर्थ मन्त्रालय पठाएको थियो। अर्थ मन्त्रालय पेश भएको करिब 1.5 वर्षपछि मात्र सो नियमावली स्वीकृत भएको हो।
सिन्धुपाल्चोकको ब्रह्माणी करिडोरमा निर्माण हुन लागेको 36 मेगावाटको माथिल्लो बलेफी ए जलविद्युत आयोजनामा निजी क्षेत्रका वाणिज्य ब्याङ्कहरूको 4 अर्ब 50 करोड रुपियाँ ऋण लगानी गर्ने भएका छन्। आयोजनाको प्रवर्धक निर्माण कम्पनी हुयानिङ डेभलपमेन्ट प्राली र ब्याङ्कहरूबीच राजधानीमा ऋण लगानी सम्बन्धी सम्झौता भएको छ। कम्पनीका कार्यकारी अध्यक्ष उमेश कसजु र ऋण लगानीको नेतृत्व गरेको ग्लोबल आइएमई ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत CEO Anil गेवालीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। आयोजनामा सानेमा, एभरेस्ट तथा नेपाल एसबीआई ब्याङ्कले सहायक लगानीकर्ताका रूपमा ऋण प्रदान गर्नेछन्। करिब 6 अर्ब रुपियाँ लगानी हुने सो आयोजना निर्माणका लागि ब्याङ्कहरूले 70% भन्दा बढी ऋण उपलब्ध गराउनेछन्। 2075 को अन्त्यसम्ममा निर्माण पूरा गर्ने लक्ष्य अनुसार सो कम्पनी र विद्युत प्राधिकरण बीच गत मङ्सिरमा विद्युत खरिद सम्झौता PPA भइसकेको छ।
आपूर्ति मन्त्रालयले इन्धन बिक्री गर्ने पम्पमा सोलर अनिवार्य राख्नुपर्ने तयारी गरेको छ। सर्वसाधारणलाई सहज रूपमा इन्धन उपलब्ध गराउन सोलर अनिवार्य गर्न लागि हो। हाल लोड सेडिङ हुँदा केही पम्पहरूले जेनेरेटर मार्फत इन्धन वितरण गरे पनि अधिकांश पम्प बन्द हुने गरेका छन्। पम्प बन्द हुँदा सर्वसाधारणले शास्ति भोग्दै आएका छन्। यी समस्या अन्त्य गर्न मन्त्रालयले मुलुकभरिका पम्पमा सोलर अनिवार्य गर्न लागेको हो। लोड सेडिङ हुँदा अधिकांश पम्पले इन्धन वितरण गर्दैनन्। आपूर्ति मन्त्री दीपक बोहराले इन्धन वितरण नगर्दा सर्वसाधारणले दुःख भोग्नु परेको बताउनुभयो। उहाँले भन्नुभयो, सर्वसाधारणलाई 12 घण्टा इन्धन उपलब्ध गराउन सोलर अनिवार्य गर्न खोजेका छौं। उहाँका अनुसार मुलुकभरका पम्प सञ्चालकले सोलर अनिवार्य राख्नुपर्नेछ। सोलरको बारेमा केही दिनअघि मन्त्रालय र निगमबीच छलफल समेत भएको थियो। त्यस क्रममा प्रक्रिया अगाडि बढाउन सहमति भएको हो।
भूकम्पबाट पूर्ण रूपमा क्षति भएको आवास पुनर्निर्माण अनुदान वितरण कार्यविधि संशोधनको प्रस्ताव मन्त्री परिषदमा अड्किँदा भूकम्प पीडितलाई अनुदान वितरण रोकिएको छ। पहिलो किस्ता अनुसारको रकम सम्पन्न भइसकेका रेक्ट्रोफिटिङ गर्नुपर्ने घर र भूकम्प प्रतिरोधी घर निर्माण गरिसकेका पीडितलाई अनुदान वितरण गर्न रोकिएको हो। पुनर्निर्माण प्राधिकरणका अनुसार निर्देशक समितिको बैठकले पारित गरी संशोधनको प्रस्ताव मन्त्री परिषदमा पेश गरेको झण्डै 3 साता बितिसकेको छ। प्रस्ताव पेश भएपछि मन्त्री परिषदको बैठक 3 पटक बस्यो। कार्यविधि पास गर्ने बारे छलफल नै भएको छैन। प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले भन्नुभयो, मन्त्री परिषदले पास गरेको आजसम्म जानकारी आएको छैन। अनुदान कार्यविधि संशोधनको निर्माण नभएसम्म दोस्रो किस्ता रेट्रोफिटिङ र घर बनाइसकेकालाई दिइने भनिएको एकमुष्ट रकम समेत वितरण गर्न सकिएको छैन। मन्त्री परिषदले कार्यविधि रोकिनुको कारण समेत जानकारी गराएको छैन। गत कार्तिक 10 मा कार्यविधि संशोधनका लागि मन्त्री परिषदमा प्रस्ताव पेश भएको थियो।
सरकारले प्रत्यक्ष वैदेशिक लगानी एफडीआईका उद्योगहरूको नियमनमा कडाई गर्ने भएको छ। संशोधनको तयारीमा रहेका विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनको प्रस्तावित मस्यौदामा विदेशी लगानीको नियमन तथा अनुगमन र अनुसन्धान तथा कारवाही सम्बन्धी दुई छुट्टा छुट्टै व्यवस्था गरी विदेशी लगानीका उद्योगको नियमनमा कडाई गर्न लागि हो। यसअघि 2049 सालमा ल्याइएको ऐनमा विदेशी लगानीका उद्योगको विषयमा नियमन, अनुगमन र जरिवानाको व्यवस्था थिएन।
सुन्दै हुनुहुन्थ्यो यो साताभरका प्रमुख आर्थिक समाचारहरू। अब प्रस्तुत छ यो साताभरका केही कृषि सम्बन्धी समाचार।
खाद्य संस्थानले हिजोदेखि धान किन्न थालेको छ। चालु आर्थिक वर्षमा 4,20,000 क्विन्टल खरिद गर्ने योजनासहित धान किन्न शुरू गरेको हो। धान खरिद गर्दा कृषकलाई प्रोत्साहन र बजारीकरणमा मद्दत पुग्ने विश्वास छ। सर्वसाधारणबाट सस्तोमा खरिद गरी महँगोमा बिक्री गर्ने प्रवृत्ति निरुत्साहित गर्न सरकारले धान खरिद गर्न थालेको आपूर्ति मन्त्रालयले जनाएको छ। आपूर्ति मन्त्री दीपक बोहराले भन्नुभयो, बजारलाई नियन्त्रण गर्न किसानबाट धान किन्न थालेका छौं। उचित मूल्यमा खरिद गरी चामल बनाउँछौ। चामल मौजात राखेर माग र अभावको अवस्थामा महँगी नियन्त्रण गर्छौं। संस्थानका बिक्री वितरण प्रमुख शंकर सापकोटाका अनुसार हिजो धनगढ़ीबाट किन्न शुरू गरिएको हो। व्यवसायीको तुलनामा मोटा धान क्विन्टलमा 50 रूपियाँ बढीमा खरिद गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, धनगढ़ीमा किन्न शुरू भयो। व्यापारीले 1900 देखि 1910 रूपियाँमा किनेका छन्। संस्थानले प्रति क्विन्टल 1950 रूपियाँ तोकेको छ। संस्थानका अनुसार अन्य जिल्लाको हकमा मूल्य विश्लेषणको कार्य भइरहेको छ।
लमजुङका किसानले धान झाँट्न थ्रेसर मेसिन प्रयोग गर्न थालेका छन्। ठूलो आकारको मेसिनमा भन्दा सानो प्रकारको थ्रेसर मेसिनमा किसानको आकर्षण बढेको छ। राइनस नगरपालिका 6 चक्रतीर्थ तीनपिप्लेका किसान बलबहादुर भट्टले थ्रेसर मेसिनले किसानलाई निकै सहज बनाएको बताए। उनले भने, गोरु पाइन छाडे जनशक्ति छैन, कामदारको अभाव छ।
सानो खालको भएकाले जताततै लान पनि सजिलो छ। उनका अनुसार दिउँसो मात्र नभई साँझ बिहान घरमै लगेर पनि मेसिनको प्रयोग गर्न सकिने भएपछि किसानलाई थप सुविधा पुगेको छ। तीन पिपले स्थित जनविकास कृषि सहकारी संस्थाका व्यवस्थापक बाणिक राज भट्टले किसानलाई थ्रेसर मेसिनले सहज बनाएको बताउनुभयो। उहाँले भन्नुभयो, कृषि कार्यालयबाट अनुदानमा थ्रेसर भित्राएका छौं। न्यून मूल्य लिएर सहकारीका सदस्य साथै किसानलाई पनि भाडामा दिएका छौं। जिल्ला कृषि विकास कार्यालयले भूकम्प प्रभावित किसानलाई प्राथमिकतामा राखेर थ्रेसर मेसिन वितरण सुरु गरेको छ। राष्ट्रिय पुनर्निर्माण कोष मार्फत राहत कार्यक्रम अन्तर्गत ल्याइएका थ्रेसर मेसिन वितरण गर्न थालिएको वरिष्ठ कृषि विकास अधिकृत कृष्ण भक्त अधिकारीले बताउनुभयो। उहाँका अनुसार सो मेसिन चीनमा बनेको हो।
कटारी नगरपालिका 8 उदयपुरका कर्ण राईले प्रयोगविहीन भएर फालिने पुराना कवाडी वस्तुबाट ह्याचरी बनाएका छन्। अण्डाबाट चल्ला उत्पादन गर्ने यो मेसिनसँगै अटोमेटिक ब्रिडर समेत बनाएका हुन्। कम विद्युत खपत हुने र सानो स्केलमा चल्ला उत्पादन गर्न मिल्ने भएकाले यसको प्रयोग प्रभावकारी बनेको छ। उनी यो सामान उत्पादनलाई व्यावसायिक बनाउन पेटेन्ट दर्ता प्रक्रियामा छन्। नेपालको गाउँ सहर अहिले ब्रोइलर र गिरिराज जस्ता हाइब्रिड कुखुराले ढाकेको छ। कर्णले यसलाई विस्थापन गर्न लोकल कुखुरा उत्पादन गर्ने अभियान थालेका हुन्। लोकल कुखुरालाई खोप, उपचार, नस्ल सुधार गर्न सके यसबाट उत्पादित मासुको बजार ब्रोइलर गिरिराज भन्दा राम्रो छ। कर्णले भन्नुभयो, लोकलकै स्वाद र गुणस्तरमा छिटो आमदानी दिने प्रविधि विकास गर्न सकिन्छ। कर्णले आफ्नो बगैँचामा आफैले विभिन्न किसिमका फलफूलहरू समेत उत्पादन गरेका छन्। ग्लाडिलस, सुनाखरी, बेगमबेली, सयपत्री जस्ता फूलहरू हाइब्रिड गरेर फुलाएका छन्। उन्नत जातका गाई, बंगुर, खसी, बाख्रा, कुकुर, टर्की, परेवा, हाँस, कुखुरा, बट्टाई, तित्रा जस्ता पंक्षी पनि कर्णले पालेका छन्।
प्युठान नगरपालिका 16मा सञ्चालित हरियाली सिंचाई नहर बाढीले भत्काए यता किसानलाई खेती गर्न समस्या भएको छ। धान भित्राइसकेका किसानले सिंचाई कुलो मर्मत नहुँदा गहुँ लगाउन पाएका छैनन्। सिंचाई गर्ने कुनै विकल्प नभएकाले गत वर्षसम्म हरियाली हुने फाँट बाँझै रहेको स्थानीय बासिन्दाको भनाइ छ। नहरले खोलाको भागसम्मै कटान गरेकाले मर्मत गर्न सक्ने अवस्था नरहेको किसानहरू बताउँछन्। जिल्ला सिंचाई डिभिजन कार्यालयमा अवलोकन र मर्मतका लागि अनुरोध गरेको हरियाली सिंचाई नहर आयोजना उपभोक्ता समिति मरणठानाका अध्यक्ष हिमबहादुर केसीले बताउनुभयो। उहाँले भन्नुभयो, पुस्तौंदेखि सिंचाई गर्दै आएको नहरमा यसले यो वर्ष ठूलो क्षति पुग्यो। खेत बाँझै हुन थालेकाले गाउँमा भोकमरी हुने खतरा देखिएको छ। उहाँले जिल्ला विकास समिति प्युठान नगरपालिकामा समेत नहर मर्मतका लागि माग भइरहेको बताउनुभयो।
यो साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी चन्द्रागिरी डाँडामा पुग्ने गरी सञ्चालन भइरहेको केबल कार सम्बन्धमा चन्द्रागिरी हिल्सका निर्देशक अम्बिका प्रसाद पौडेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। यस्तै यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे पनि जानकारी दिनेछौं। अहिले भने ब्रेकको पालो। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। ब्रेक अगाडिको पहिलो खण्डमा यहाँहरूले यो साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। राजधानी तथा आसपासका क्षेत्रका बासिन्दाका लागि चन्द्रागिरी डाँडा अब नयाँ पर्यटकीय गन्तव्य बनेको छ। थानकोट स्थित त्रिभुवन पार्कबाट रमणीय स्थल चन्द्रागिरी डाँडामा पुग्ने गरी केबल कार सञ्चालन शुरू भएपछि ऐतिहासिक महत्वको चन्द्रागिरी प्राकृतिक सुन्दरता अवलोकनका लागि समेत सर्वसाधारणलाई सहज भएको छ। 4 अर्ब रूपियाँ लागतमा यो केबल कार निर्माण सम्पन्न भएको सञ्चालकले बताएका छन्। यसै सन्दर्भमा आज हामीले चन्द्रागिरी हिल्सका निर्देशक अम्बिका प्रसाद पौडेलसँग कुराकानी गरेका छौं।
चन्द्रागिरी भनेको काठमाडौँमा हामीले सुरुवात गरेको नयाँ पर्यटकीय गन्तव्य हो, जहाँ नेपाल एकीकरणसँग जोडिएको छ। यो धार्मिक तीर्थस्थल हो जहाँ भालेश्वर महादेव विराजमान हुनुहुन्छ। सतीदेवीको शिर पतन भएर भालेश्वर ज्योतिर्लिङ्ग उत्पत्ति भएको भन्ने भनाइ छ। हिमवत खण्डमा हामीले इतिहासविदहरूसँग यो प्रमाणहरू सङ्कलन गरेका छौँ। र तेस्रो हो यो पर्यटकीय गन्तव्य हो। काठमाडौँको सबैभन्दा उच्च ठाउँमा रहेको ठाउँमध्ये हो, जुन हामी 2551 मिटरको उचाइमा हामी जान्छौँ। 2551 मिटर भनेको समुद्र सतहबाट धेरै उचाइको भाग हो, जहाँबाट अधिकांश नेपालका ठूला हिम श्रृङ्खलाहरू तपाईँले नाङ्गो आँखाले देख्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। र यो तीनवटा कुराको त्रिवेणी भन्ने गरेको छु। पर्यटकीय गन्तव्य हो, ऐतिहासिक हो, धार्मिक गन्तव्य हो।
यस्तो ठाउँमा मानिसहरूले हेर्न जाने इच्छा चाहिँ हुन्छ, तपाईँले सेवा सुविधा चाहिँ के दिनुभएको छ?
हजुर, पर्यटन क्षेत्रमा अथवा चन्द्रागिरीमा गएर 4 देखि 6 घन्टा, मिनिमम 2 देखि 6 घन्टा भन्छु मैले अहिले, 6 घन्टासम्म बिताउनको लागि आवश्यक हुने पर्यटकीय पूर्वाधार हामीले निर्माण गर्दैछौँ र गर्छौँ। अहिले तत्कालै भन्नुभयो भने तपाईँ थानकोटबाट बटम स्टेसन सुरु हुन्छ। बटम स्टेसनबाट केबल कार चढेर करिब करिब 12 मिनटको समयमा माथि पुग्नुहुन्छ, टप स्टेसन पुग्नुहुन्छ, भालेश्वरको मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। अनि त्यसपछि भ्युटारबाट विभिन्न हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सक्नुहुन्छ। हामीले भ्युटारमा दूरबीनको व्यवस्था पनि गरेका छौँ। नाङ्गो आँखाले पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ। तपाईँले बच्चा लिएर जानुभएको छ भने बच्चाको लागि खेल्ने व्यवस्था, प्लेग्राउन्डको हामीले व्यवस्था गरेका छौँ, बाल उद्यानको व्यवस्था गरेका छौँ।
तिनीहरू सब तयार भइसक्यो।
भइसक्यो, सबै भइसक्यो। र सबैभन्दा राम्रो कुरो के छ भन्दाखेरि हाम्रो सबै पूर्वाधारहरू अपाङ्ग मैत्री छ। जुनसुकै उमेर समूहको व्यक्ति सहज नेपालमा भएका पर्यटकीय गन्तव्यहरूमा सबैभन्दा सहज किसिमले जान सक्ने एउटा गन्तव्यको रूपमा विकास भएको छ। विभिन्न रेस्टुरेन्टहरू, विभिन्न किसिमका खानेकुराका परिकारहरू त्यहाँ तपाईँले खान सक्नुहुन्छ, उचित मूल्यमा खान सक्नुहुन्छ। र समग्रमा काठमाडौँ उपत्यकालाई र रसुवादेखि लिएर धादिङ एवं नुवाकोट, मकवानपुरलाई नाङ्गो आँखाले अवलोकन गर्न, अन्नपूर्ण हिमश्रृङ्खलादेखि सगरमाथा हिमश्रृङ्खलासम्म तपाईँले महसुस गर्न सक्नुहुन्छ चन्द्रगिरीमा गएर।
वातावरण चाहिँ कस्तो हुनुपर्छ त्यहाँ जानका लागि?
वातावरण त्यहाँ असाध्यै समयअनुसार, मौसम अनुसारको वातावरण रहन्छ त्यहाँ। अहिले जानुभयो भने अब यो दसैँ तिहार पछि जानुभयो भने राम्रोसँग हिमालको महसुस गर्न सक्नुहुन्छ, स्वच्छ आकाशमा सुन्दर हिमालहरू देख्न सक्नुहुन्छ। तपाईँ रेनी सिजन जेठदेखि सामान्यतः असोजसम्म भन्यो भने तपाईँ बादल मुनि जानुहुन्छ, बादलमा लुकामुनि, इन्टु the cloud भन्छु मैले हामीले त्यसलाई।
त्यहाँ पनि रमाइलै हुन्छ।
यस एकदमै 10-10 मिनटमा त्यहाँको मौसम परिवर्तन हुन्छ, बादल सुइँ आउँछ, छोड्छ, फेरि घेर्छ, तपाईँ म अर्कै ठाउँमा पुगेको छु कि भन्ने महसुस दिलाउँछ त्यो ठाउँले।
यो चर्चा चाहिँ यो धेरै वर्ष अगाडि जतिखेर यो बन्ने भन्ने थियो, आजभन्दा 7 वर्षै अगाडिमा चर्चा निकै भयो अनि निर्माण भयो।
हजुर, यस 7-8 वर्ष अगाडि। हजुर,
अहिले जुन अहिले सेवा सुविधाहरू दिन थालेको छ, सर्वसाधारणहरूलाई चाहिँ घुमाउन थालेको छ, चर्चा चाहिँ चलिराखेको छ।
यो सबै चर्चा भएको, यो राम्रो परियोजना भएको हुनाले माथि जानको लागि, उच्च सफलता प्राप्त गर्नको लागि र हामीलाई बढीभन्दा बढी प्रोत्साहन गर्नको लागि हो भन्ने मैले बुझेको छु। यसको चर्चा जसरी चलेको छ र एउटा नयाँ, आज मैले के भन्ने गरेको छु भन्दा हजारौं मुस्कान एकैचोटि हेर्न पाइने ठाउँ चन्द्रगिरी हो, जहाँ तपाईँले बिदाको दिनमा अथवा अन्य दिनमा जानुभयो र चन्द्रगिरी पुगेर फर्कँदै गरेको टप स्टेजको साइडमा तपाईँले महसुस गर्नुभयो भने मुस्कानै मुस्कान देख्नुहुन्छ। सबै चन्द्रगिरीमा जाने पर्यटकहरू, आन्तरिक बाह्य सबै पर्यटकले मुक्त कण्ठले चन्द्रगिरीको त्यो परियोजनाको, त्यो गन्तव्यको मुक्त कण्ठले प्रशंसा गरेको पाउनुहुन्छ। र मैले भन्ने गरेको छु आजभोलि हजारौं मुस्कान एकैचोटि हेर्न जाने हो भने हामी चन्द्रगिरी जाउँ।
यो कतिजनाको समूहले यसलाई निर्माण गर्नुभएको हो तपाईँहरूले र को हुनुहुन्छ?
हामी खास गरेर यो समूहमा यसको इनिसियल सुरु अवस्थादेखि आइएमई ग्रुप र हाम्रो भाटभाटिनी लगायत म, हाथुई इन्भेस्टमेन्ट र हाम्रो उत्तम नेपाल, नवराज नेपाल र मेरो एकदम स्वर्गीय साथी, मैले बिर्सने कहिले पनि नबिर्सने ज्ञानबहादुर जीसी हुनुहुन्थ्यो, जुन दुर्घटनामा बित्नुभयो, उहाँबाट सुरुवात गरेको आयोजना हो यो।
चाहिँ प्रधानमन्त्री केपी ओली पनि जानुभएको, राष्ट्रपतिज्यू पनि जानुभयो, भर्खरकै कुरा हो त्यो त।
हजुर, राष्ट्रपतिज्यू पनि जानुभयो। हजुर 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 हजुर।
अनि योजना चाहिँ के छ अब?
हाम्रो भावी योजना के छ भन्दाखेरि यो चाहिँ एकीकृत पर्यटकीय गन्तव्य बनोस् भन्ने हाम्रो चाहना हो। अहिलेसम्म हामीले निर्माण गरेका पूर्वाधारको बारेमा केबल कार बन्यो, सुन्दर मन्दिर भालेश्वर महादेवको मन्दिर बनेको छ, त्यसपछि भ्युटार बनेको छ, रेस्टुरेन्ट बनेको छ, बाल उद्यान बनेको छ, सभा सम्मेलन 200 जनासम्म व्यक्तिहरूले एकैचोटि सभा गर्ने राम्रो अत्याधुनिक सम्मेलन हल बनेको छ। र अब हामीले बनाउने पूर्वाधारहरूमा हामीले छिटै त्यहाँ हर्स राइडिङको व्यवस्था, हर्स राइडिङ सञ्चालन गर्ने योजनामा छौँ। रिसोर्ट हामीले 100 रुमको रिसोर्ट सञ्चालन गर्ने हाम्रो योजना छ। जिप लाइनको व्यवस्था गर्ने योजना छ। जिप लाइन पनि हामीले सर्वेको काम सबै सम्पन्न भइसकेको छ। र हामीले उत्कृष्ट एउटा हाइकिङ रुट, विभिन्न ठाउँबाट हाइकिङ रुटहरू डेभलप गर्ने हाम्रो कार्यक्रम छ। भनेपछि चन्द्रगिरी गइसकेपछि आनन्दले एक दिन बितोस् सबैको भन्ने हाम्रो चाहना हो।
यो हाइकिङमा चाहिँ एउटा आरोप लगाएका छन्, यो स्थानीय स्तरहरूले त पहिला त्यहाँ त मान्छे त पहिला पनि त जान्थे होइन, अनि उनीहरूले चाहिँ बाटोमा दोकान राख्थे, आफ्नो सामानहरू बेच्थे, त्यसले गुजारा चलाउँथे, लुट्यो होइन, उनीहरूले पाएनन् भन्ने आरोप छ नि।
हजुर, जान्थे बिल्कुल। हजुर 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 हजुर। विशुद्ध यो आरोप अन्य क्षेत्रको होला। हाम्रो क्षेत्रमा हामीले भर्जिन, असाध्यै भर्जिन प्लेसमा हामीले आइडेन्टिफाई गरेको आयोजना हो। आजका मितिसम्म त्यस क्षेत्रमा कसैले पसल गरेर, कबल गरेर, अरू अरू जीविकोपार्जनको काम गरेर हामी गएको कारणले लुटिएको छैन। हामी गएको कारणले धेरैभन्दा धेरै स्थानीयहरूको रोजीरोटीको व्यवस्था बन्न थालेको छ अहिले।
उदाहरण
र उदाहरणको लागि के भन्छ, हाम्रो बटम स्टेसनमा अहिले साइडमा हेर्नु भने धेरै पसलहरू सञ्चालन भएका छन्। बटम स्टेसनको साइडमा हेर्नुभयो भने यसभन्दा अगाडि त्यहाँ कसैले पनि पसलहरू भन्ने नै थिएन। लाग्छ हाम्रो बटम स्टेसनमा मुस्किलले वर्षभरिमा 200 जना जानिन्थ्यो होला, आज दिनको 7,000 8,000 मान्छे जान्छ। कति रोजगारी सिर्जना गरेको होला, कति मुभमेन्ट भएको होला। जग्गाको मूल्य हेर्नुहोस् होइन, त्यहाँको मुभमेन्ट, आम पिपुलको मुभमेन्ट हेर्नुहोस्। भनेपछि हामी गएको कारणले सबै लाभान्वित भएछन्, कसैको पनि त्यो अवस्था रोजीरोटी खोसिएको अवस्था होइन।
छैन।
हजुर, कठिनाइ त नेपालको सन्दर्भमा काम गर्दा धेरै कठिनाइहरू छ, स्थानीय कठिनाइहरू छ।
कठिनाइ चाहिँ के छ?
सरकारी विधि विधान र प्रक्रिया एनएममा एकदम क्रिस्टल क्लियर छैन। मैले सधैँ भन्ने गरेको छु, हामी कुनै मार्गबाट प्रवेश गरिसकेपछि हाम्रो जाने गन्तव्य त्यहाँ हो भने चाहिँ क्लियरली हुनुपर्छ, यो ठाउँबाट यहाँ पुगिसक्यो, हामी कहाँ त्यो छैन।
केबल कार कतिवटा छन्?
हामीसँग केवलका 38वटा छन्, 38वटा गोन्डोला भनिन्छ। 38वटा गोन्डोलामा प्रति गोन्डोला 8 जना जान सकिन्छ। हामीसँग 2वटा सामान लानको लागि गोन्डोला छ, एउटा मेन्टेनेन्स क्यारियर भनेर जम्मा जम्मै हामी 41वटा।
एक दिनमा कति पटक खुल्छ?
एक दिनमा कतिपटक भन्दा पनि हामीले 10,000 मान्छेलाई सेवा दियौँ।
तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
चन्द्रगिरी हिल्सको बारेमा धेरै कुरा आम श्रोताहरूलाई मैले दिन पाएँ, म आभार व्यक्त गर्छु यहाँलाई।
सुन्दै हुनुहुन्थ्यो चन्द्रगिरी हिल्सका निर्देशक अम्बिका प्रसाद पौडेलसँग गरिएको यो कुराकानी। कार्यक्रमको अन्त्यमा अब प्रस्तुत छ यो साता बजारमा आएका केही नयाँ सामग्री बारेको जानकारी।
MAW अर्थ भू अर्श प्रणालीले जेसीबी मेसिनहरूलाई टाढाबाट निगरानी र हेरचाह गर्न सकिने अत्याधुनिक telematics system JCB live link सेवा सार्वजनिक गरेको छ। कम्पनीका अनुसार जेसीबी लाइभ लिंक अत्याधुनिक टेलिमेटिक मोनिटरिङ सिस्टम हो, जुन मेसिनहरूको निगरानी गर्न र मेसिनको उत्कृष्ट प्रयोगलाई प्रत्याभूत गर्न तयार पारिएको हो। जेसीबी लाइभ लिंक पहिले सञ्चालनमा रहेको जेसीबी ब्याकहो लोडरहरूमा पनि रेट्रोफिटिङ गर्न सकिन्छ, जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। अब जेसीबीका मेसिन चोरिएको खण्डमा भू उपग्रहका माध्यमबाट ट्र्याक गर्न सकिनेछ। लाइभ लिंकले मेसिन रहेको वास्तविक स्थान पहिचान गरी भू उपग्रह र मोबाइल फोन प्रविधिबाट सूचना पठाउँछ। कन्साई पेन्ट्स नेपाल प्रालीले आफ्नो बजार विस्तारको क्रममा पोखरामा अत्याधुनिक सुविधा सम्पन्न डिलर सोरूम सिजी अपूर्वाको शुभारम्भ गरेको छ। उक्त सोरूमबाट रंग रोगन तथा डेकोरेटिभ पेन्ट्स सम्बन्धी सम्पूर्ण परामर्श प्राप्त गर्न सकिने जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।
सुन्दै हुनुहुन्थ्यो यो साता बजारमा आएका नयाँ सामग्री बारेको जानकारी। यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक प्रसंग सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। तबसम्म न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा विदा माग्छौं। नमस्कार, शुभरात्रि।